तिम्रो दुधको धाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो।
बसेर गीत गाउँदै जाँदाखेरि मलाई त्यसरी चाहिँ इच्छित भएको।
गुल्मीतिर त अब पहिला पहिला धेरै धेरै गाई बाख्राहरू पाल्ने हैन, जङ्गलतिर जाने बेलामा चाहिँ एकदमै वनपाखा चाहिँ रन्काउनुहुन्थ्यो।
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाउँछ नभइसक्यो हत्याउनी हत्याउनी, कोही भएनन् कालेला पत्याउनी, गरम गरम भो बटौलीको बजारैमा गरम गरम भो, कति राम्री क्युटी हौ तिमी त त्यतैतिर सरम सरम भो।
गर्मी बढ्यो मजा।
सबैलाई नमस्कार दर्शक महानुभावहरू, यति बेला म बुटोलमा आइसकेको छु। बुटोलमा आइसकेपछि अत्याधिक मिठो प्रतिभा भएका एकजना दाईलाई म भेटेको छु। उहाँसँग हामी तिता मिठा कुरासँगै उहाँको त्यो मिठो प्रतिभालाई तपाईँको माझमा ल्याउने जमर्को तथा प्रयत्न गरिरहेका छौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर साथ अनि सपोर्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। र म विशेष गरी त दाई आज हाम्रो साथमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ दाई हजुरलाई।
धन्यवाद हजुर।
के छ, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हाम्रो प्रिय आदरणीय दाजुले चाहिँ यो बुटोलमा चाहिँ के गर्नुहुन्छ होला दाजु?
म चाहिँ सिलाइ जब गर्छु,
सिलाइ जब चाहिँ गर्नुहुन्छ होइन?
साथमा अब गीतहरू पनि गाउने गर्छु।
हजुर, हजुरको छोटो परिचय गरिदिनुहोस् न है।
मेरो नाम चाहिँ गोविन्द परियार, घर चाहिँ मेरो गुल्मी छत्रकोट गाउँपालिका दिगाम 4 भनेर चिनिन्छ।
हजुर, गुल्मीबाट चाहिँ यहाँ आउनु भएको छ होइन? ल ठिक छ, सुरुमा तपाईँले एउटा प्रतिभा, तपाईँको प्रतिभालाई सुरु गरिदिनुहोस्, त्यसपछि हामी अन्य कुरा गरौँला है।
हस् हुन्छ।
आमा तिम्रो दुधको धाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो, दुधको धाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
Thank you.
दर्शक महानुभावहरू, तपाईँले यो आवाज सुन्नुभयो त कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। हामी तपाईँलाई कमेन्ट बक्स खुला गरिसकेका छौँ। दाइले एकदमै मिठोभन्दा मिठो चाहिँ गीत गाउनुहुन्छ। यो गीतको सुरुवात तपाईँले कहिलेदेखि गर्नुभयो, कहिलेदेखि गुनगुनाउन सुरु गर्नुभयो दाइ?
गीतहरू त मैले अब लगभग 12-13 वर्षदेखि नै अब सुन्ने गर्थेँ होइन।
हजुर,
अब गाउँपाखामा भिरमा जङ्गलमा जाँदाखेरि गाईबस्तु लिएर चराउन जाँदाखेरि अब अग्रज दाजुहरूको होइन अब गीतहरू सुन्दै जाँदाखेरि मनपर्ने, अनि तिनै जङ्गलमा बसेर गीत गाउँदै जाँदाखेरि मलाई त्यसरी चाहिँ इच्छित भएको।
गुल्मीतिर त अब पहिला पहिला धेरै धेरै गाई बाख्राहरू पाल्ने होइन, जङ्गलतिर जाने बेलामा चाहिँ एकदमै वनपाखा चाहिँ रन्काउनुहुन्थ्यो है।
हजुर
कस्तो अहिले कस्तो महसुस हुन्छ त्यो वनपाखालाई चाहिँ सम्झिँदा, हिजो चाहिँ घाँस दाउरा गरेको त्यो दिनलाई सम्झिँदा र आज यो बुटोल बस्ती गरेको दिनमा चाहिँ यो बुटोल बस्तीको दिनलाई चाहिँ कसरी लिनुहुन्छ दाइले?
एकदम अविस्मरणीय छेड लाग्छ, किनभने त्यो दिनमा उतै गाउँतिर हरियाली होइन, हरियाली सबै कुराहरू पाइन्थ्यो।
हजुर,
तर पहिलेको लेखी त अहिले धेरै सुविधाहरू छ, भए तापनि पुरानो चिजलाई बिर्सिन सकिँदैन कहिले पनि।
पुराना चिजहरू, पुराना पलहरू, ती दिनहरू चाहिँ बिर्सन चाहिँ सकिँदैन है।
हजुर हजुर हजुर
ठिक छ, त्यो सँगसँगै अर्को एउटा गीत सुनौँ है।
हजुर।
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाउँछ नमजा, किसिमकोटमा चरी नाचेको। कसलाई हो र मायालु तिमीले 16 वर्षे जोबान साँचेको। धन्यवाद।
किसिमकोटमा चरी नाचेको कसलाई हो र जुबान साँचेको है।
हजुर,
एकदमै यति धेरै मिठोभन्दा मिठो चाहिँ गीत गाउनुभएको छ। कहिले तपाईँले गीत सङ्गीतहरू चाहिँ निकाल्ने, एल्बमहरू चाहिँ निकाल्ने चाहिँ गर्नुभएको छ कहिले?
मैले निकालेको छु।
हजुर, अहिलेसम्म तपाईँले कतिवटा एल्बम निकाल्नुभयो होला?
बजारमा त मेरो एउटा मात्रै आएको छ अनि गीतहरू चाहिँ रेकर्डिङ चाहिँ भएको छ, लगभग 4-5 वटा गीत रेकर्डिङ चाहिँ भएको छ अनि गर्ने तयारीमा छु।
ठिक छ, तपाईँले म्युजिक भिडियो सहितको आएको चाहिँ गीत चाहिँ कुन हो?
यो माया कस्तो कस्तो छ भन्ने छ अनि हजुर
यो माया कस्तो कस्तो छ है। र ठिक छ, त्यही यो माया कस्तो कस्तो छ गीत चाहिँ सुनौ न है।
हुन्छ। यो माया कस्तो कस्तो छ, बुझ्नेलाई छ अमर प्रीत, नबुझ्नेलाई धेरै नै धेरै सस्तो छ। जीवन साथी बन्न चाहे तिम्रै कारण म धोका पाए, यो माया कस्तो कस्तो छ, यो माया कस्तो कस्तो छ, बुझ्नेलाई छ अमर प्रीत, नबुझ्नेलाई धेरै नै धेरै सस्तो छ। ओ धेरै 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 नै धेरै सस्तो छ। धन्यवाद।
ल ठिक छ, तपाईँको गीत पनि सुन्यौँ। ल अर्को एउटा फेरि गीत जाओस्, तपाईँको गीत।
कसकी छोरी होलिन् उनी दिगमतिर उनी, मुसु मुसु हाँस्दै हाँस्दै मलाई नजर लाउने, मलाई नजर लाउने। झर माया दिगमै झर, मै झिल्केलाई लगाउँदै नजर। झर माया दिगमै झर, मै झिल्केलाई लगाउँदै नजर, मै झिल्केलाई लगाउँदै नजर। Thank you.
ठिक छ दाइ, तपाईँले एकदमै मिठो गीत चाहिँ गाइदिनु भएको छ। तपाईँले कहिले काहीँ स्टेज प्रोग्रामहरूमा हुन्छ नि, के कस्तो अवस्थामा चाहिँ गीत गाउनु भएको छ? स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको गाउने गर्नुहुन्छ?
स्टेज प्रोग्रामहरू खासै पाएको छैन, रहर त लाग्छ, जानु पाएदेखि यस्तो गीतहरू गाउनु पाएदेखि हुन्थ्यो भन्ने त हुन्छ, तर अहिलेसम्म स्टेज प्रोग्रामहरू पाएको छैन। आशा छ पाउनेछु, गर्नेछु, साथ सपोर्ट पाउनेछु, दर्शक श्रोताहरूको सबैले माया ममताको दिनुहुनेछ, लिनु पाउनेछु भन्ने आश छ।
गीत चाहिँ गाउनुहुन्छ। र अब तपाईँले अन्य कुन कुन समयमा चाहिँ तपाईँले गीतहरू चाहिँ गुनगुनाउने गर्नुहुन्छ?
बिहान रियाज त अब बिहानमा अब गुनगुनाइहालिन्छ नै, अब हार्मोनियम त अहिले खासै युज गरेको छैन, लिएर गर्दैछु।
हजुर,
अनि त्यो बाहेक अब काम गर्दाखेरि भयो होइन, अब सिलाइ काम गर्ने हो, अब सिलाइ काम गर्दाखेरि पनि गीतहरू गुनगुनाउने गर्छु, अब जस्ट खाली हुँदाखेरि गरिरहन्छु।
सिलाइ कटाइ गर्ने बेलामा चाहिँ गीत गुनगुनाउनुहुन्छ होइन? त्यो गुनगुनाउँदै गर्दा त्यहाँ पसलमा चाहिँ आउने चाहिँ मान्छेहरू हुन्छन् होला होइन, के भन्छन् त्यो मान्छेहरूले?
उहाँहरूले अब साथीभाइहरूले राम्रो छ गीत गर्नुपर्छ, गर्नुपर्छ, राम्रो छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ।
साथ सपोर्ट दिनुहुन्छ है। ठिक छ, फेरि एउटा गीत जाओस् न है।
हुन्छ। अहिले भर्खरै मात्रै मैले रेकर्ड गर्नको लागि गीत रेडी गरिराखेको। गर्मी छ बटौलीमा होइन, एकदमै असार लागिसक्यो, अब तैपनि गर्मी छ।
त्यही गर्मीको गीत एउटा मैले बनाएको छु, एक टुक्का यहाँहरूको लागि। गर्मी बढ्यो भइसक्यो हत्याउनी हत्याउनी, कोही भएनन् कालेला पत्याउनी, गरम गरम भो बटौलीको बजारैमा गरम गरम भो, कति राम्री क्युटी हौ तिमी त त्यतैतिर सरम सरम भो, कति राम्री क्युटी हौ तिमी त त्यतैतिर सरम सरम भो। Thank you.
बटौलीमा गर्मी भयो तिमीतिरै सरम सरम भयो है।
हजुर,
ठिक छ, एकदम अत्याधिक मिठो गीतहरू चाहिँ गाउनुहुन्छ। गीतहरू तपाईँले चाहिँ कुन कुन कलाकारका चाहिँ सुन्ने गर्नुहुन्छ?
धेरै जसो त आदरणीय दादा सम्राट राजु परीयार दादाको गीतहरू धेरै सुन्छु। अनि
राजु परिवारका गीतहरू चाहिँ धेरै सुन्ने होइन? राजु परिवारकै गीत चाहिँ मनपर्ने त्यस्तो केही कारण छ?
उहाँको त्योभन्दा पनि उहाँको स्वरै काफी छ र उहाँले जुन निकाल्नुहुन्छ उहाँको भोइसमा आउने त्यो शब्द नै एकदम मिठास हुन्छ, त्यसले गर्दाखेरि एकदमै मनपर्छ।
मनपर्छ होइन? ठिक छ, फेरि तपाईँलाई मनपर्ने एउटा गीत सुनाउन है।
भइहाल्छ। यो चाहिँ मेरो आफ्नै गीत, मैले कुनै क्षणमा पाएको थिएँ धोका होइन, अब त्यस्तै हुन्छ साथीभाइहरू फ्यामिली होइन, अब त्यसले गर्दाखेरि म चाहिँ एउटा गीत बनाएको थिएँ, त्यही गीत म आज सुनाउँछु हजुरलाई। ओहो हो भन्थ्यौ तिमीले छ कसम जुनीको पार्यौ मलाई, जुनी भर रुनीको कुरी बस काली गण्डकी, ए काली गण्डकी बाँचुन्जेल त अर्कैको भाछु बन्दकी, छ कसम जुनीको पार्यौ मलाई, जुनी भर रुनीको कुरी बस काली गण्डकी, ए काली गण्डकी बाँचुन्जेल त अर्कैको भाछु बन्दकी। Thank you.
ठिक छ, अब हामी दाइलाई म विशेष गरी एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु। विशेष गरी यो कलाकारिता क्षेत्रमा चाहिँ योगदान पुर्याएका व्यक्तिहरूलाई सम्झिनु पर्दा चाहिँ विशेष गरी दाइले चाहिँ कसलाई सम्झिनुहुन्छ?
विशेष गरी सम्झिनु पर्दाखेरिमा चाहिँ हाम्रो गुल्मी जिल्लाकै एकदम चर्चित गायक, स्वरको धनी ख्याति प्राप्ति भएको व्यक्ति हुनुहुन्छ आदरणीय बमबहादुर कार्कीज्यू, अनि रामचन्द्र चन्द, नन्दु परीयार लगायत सबैलाई सम्झिन्छु।
हजुर,
विशेष गरी चाहिँ बमबहादुर कार्कीज्यूलाई सम्झिन्छु र उहाँको एउटा गीत चाहिँ गुनगुनाएर।
हुन्छ, गाइदिनुहोस्।
कता गयो हितैको दौतारी, हितैको दौतारी, माया हो एक्लै भयो डाँडैको चौपारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झर ओह्राली, मै बसुला सम्झी झलझली।
Thank you so much.
एकदमै मिठो आवाजमा गीत गाइदिनु भयो, खुसी लाग्यो। अब पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ नै छौँ। अब हामी छुटेर जानुपर्ने हुन्छ। छुटेर जानु पूर्व हेरेर बस्ने दर्शक श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सबैजनालाई thank you so much भन्छु। सबैजनाले हेरिदिनु होला होइन, माया गरिदिनु होला। म नवगायक गोविन्द परीयार भनेर चिनिने चिनाउने हजुरहरूको हातको कुरा हो। सबैजनाले माया ममता गरिदिनु होला, माया ममता दिनुहोला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
आज समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. र हजुरहरूलाई पनि उहाँदेखि टाढादेखि आइदिनु भयो र मेरो इन्टरभ्यू लिइदिनु भयो। हजुरको पनि प्रगतिको शुभकामना होस्, सदैवहरू अगाडि बढिरहनु होला र हामी जस्तो पछाडि परेको कलाकारहरूलाई अगाडि बढाउनु होला, यही शुभकामना छ हजुरहरूलाई। Thank you so much.